विशेष गरेर एउटा पहाडको दरिलो आवाज हामीले गुमाएको 16 वर्ष भएछ। कालै नपाइकन स्वर्गीय मदन तामाङज्यूलाई आज श्रद्धाञ्जली चढाउन आयौँ हामी। र उहाँको याद आज पनि हामीलाई आउँछ। उहाँले जुन प्रकारले एउटा डेमोक्रेसीमा एउटा बलियो आवाज भएर हामीलाई जहिले पनि सतर्क गराउनुहुन्थ्यो, जहिले पनि उहाँले हाम्रो लागि, हाम्रो जातिको लागि, हाम्रो समाजको लागि केही नराम्रो हुँदैछ भने, केही नराम्रो गर्दैछ भनेदेखि अगुवात गराउने कोसिस गर्नुहुन्थ्यो र अलर्ट गराउनुहुन्थ्यो, सचेत गराउनुहुन्थ्यो। तर आज 16 वर्ष पुग्दा पनि मदन तामाङको त्यो एउटा प्रोमिनेन्ट फिगर, जनताको आवाज, बिहानै उहाँको दिनदहाडे एउटा निर्मम जुन हत्या भयो, यो हत्या भएको 16 वर्ष पुग्दा पनि आजसम्म न्याय नपाउनु, उहाँको श्रीमतीले जस्टिस नपाउनु, पहाडको जनताले न्याय नपाउनु भनेको न्याय प्रणालीमाथि हाम्रो एउटा विश्वास जुन छ त्यो विश्वास कम भएर जान्छ। र हिजोको दिनमा वामपन्थी सरकारले पनि न्याय दिएन, तृणमूलको सरकारले पनि 15 वर्षसम्म पनि न्याय दिएन। आज आएर जुन भारतीय जनता पार्टीको सरकार बनिएको छ, सम्माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीजीले एउटा बङ्गालको मुख्यमन्त्रीको पदभार सम्हाल्नु भएको छ। अब हामीलाई लाग्छ कि कहीँ कतै न्याय पाउँछ होला। जसरी एउटा सिआइडीको कस्टडीबाट निक्कल तामाङ हराउनु, यो एउटा न्यायमाथि एउटा ठुलो प्रश्न हुन्छ। आजसम्म 15-16 वर्षसम्म उहाँको केही सुराग नपाउनु, यो मामलामा कुनै माथि कुरा नपुग्नु, यो एउटा एकदमै दुःख लाग्दो कुरो हो। हुन त यो न्याय प्रणालीमाथि एउटा सब जुडिस म्याटर हो, तर सब जुडिस म्याटर सँगसँगै यो जनतासँग जोडिएको विषय हो। त्यसले गर्दाखेरि नवगठित बङ्गालको जुन चाहिँ सरकार छ, बङ्गालको जुन चाहिँ नयाँ शासन प्रणाली जो छ, हामी हम्बल रिक्वेस्ट उहाँलाई गर्न चाहन्छौँ कि अब चाहिँ मदन तामाङले न्याय पाएको हुनुपर्छ। शुभेन्दु अधिकारीको सरकारले हामीलाई मदन तामाङको हत्यामाथि न्याय दिएको हुनुपर्छ भन्ने म आशा गर्दै 16 वर्षसम्म आज हामीले एउटा पर्मानेन्ट एउटा जुन आवाज जनताको आवाज थियो, त्यो आवाज गुमाएकोमा दुःख व्यक्त गर्दै स्वर्गीय मदन तामाङजीलाई हार्दिक श्रद्धाञ्जली।